स्वागत छ सम्पूर्णमा साथीहरू, आइपिओ र एफपिओका ताजा ताजा जानकारीहरू ल्याउने क्रममा आज फेरि म तपाईँहरूको अगाडि हाल कुन कुन कम्पनीहरूले आइपिओ निष्कासन गर्न लागेको हो र साथै हिमस्टर ऊर्जा कम्पनी लिमिटेडको आइपिओको बाँडफाँड सम्बन्धी सम्पूर्ण अपडेट लिएर उपस्थित भइसकेको छु। कम्पनीको आइपिओमा कतिजनाले आवेदन दिए र कम्पनीको आइपिओको ओपनिङ रेन्ज कति हुनेछ, यी सम्पूर्ण अपडेट म आज यसै भिडियोमा दिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिम समय स्किप नगरिकन हेरिदिनु होला र भिडियोलाई एक लाइक गरी यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। साथीहरू, आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। साथीहरू, हिमस्टर ऊर्जा कम्पनी लिमिटेडले असार 24 गतेदेखि असार 27 गतेसम्म 7,73,975 किता सेयर सर्वसाधारणहरूको लागि निष्कासन गरेको थियो, जसमा 19,97,242 जनाले आवेदन दिएका थिए, जुन कि टोटल आवेदनको 30.16 गुणाले बढी आवेदन हो। तसर्थ कम्पनीको आइपिओमा जम्मा आइपिओ हात पार्नुहुने सङ्ख्या भने 77,397 जना हुनेछ। साथीहरू, कम्पनीको 77,397 जनाले 10-10 किताको दरले आइपिओ हात पार्नुहुनेछ भने बाँकी रहेको 19,19,845 जनाको भने हात खाली हुने देखिएको छ। साथीहरू, अब कम्पनीको आइपिओको ओपनिङ रेन्जको बारेमा भन्नुपर्दाखेरि कम्पनीको ओपनिङ रेन्ज भने नेटवर्थको 3 गुणाले हुने भएकोले कम्पनीको नेटवर्थ भने 99 रुपैयाँ 99.18 रहेको छ र यसको 3 गुणाले हुन आउने 297.45 हुन आउँछ। त्यसैले कम्पनीको ओपनिङ रेन्ज भने 99.18 रुपैयाँदेखि 297.554 रुपैयाँको बिचमा यसको पहिलो कारोबार हुनेछ। अब आउनु साथीहरू, कम्पनीको आइपिओ बाँडफाँडको बारेमा भन्नुपर्दाखेरि कम्पनीको आइपिओ बाँडफाँड भने यही असार 32 गते मङ्गलबारका दिन दिउँसो 3 बजे बाँडफाँड हुने जानकारी प्राप्त भएको छ। त्यसैले कम्पनीको आइपिओमा भने भाग्यमानी 77,397 जनाले 10-10 किताको दरले आइपिओ हात पार्नुहुनेछ भने बाँकी रहेका लगानीकर्ताहरूको पनि हात खाली हुने भएको छ। साथीहरू, यसका साथै अर्को अपडेट रहेको छ हिमालय ब्याङ्क लिमिटेडले निष्कासन गर्न लागेको एफपिओको बारेमा। कम्पनीले असार 32 गतेदेखि मङ्गलबार अर्थात् भोलि असार 32 गते मङ्गलबारदेखि कम्पनीले एफपिओ सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले 157 रुपियाँको दरले जम्मा 92,50,469 किता एफपिओ सेयर निष्कासन गर्न लागेको हो। कम्पनीको एफपिओमा भने सम्पूर्ण सर्वसाधारणहरूले एफपिओमा आवेदन दिन पाउनुहुनेछ। कम्पनी पनि कमर्सियल सेक्टरको ब्याङ्क रहेको छ र कम्पनीको अब बिक्री प्रबन्धकको बारेमा, एफपिओको बिक्री प्रबन्धकको बारेमा भन्नुपर्दाखेरि कम्पनीको एफपिओको बिक्री प्रबन्धकमा भने सिटिजन क्यापिटल रहेको छ। साथीहरू, यी थियो हिमालय ब्याङ्क लिमिटेडले ल्याउन लागेको एफपिओको सम्पूर्ण अपडेटहरू। अब अर्को अपडेट रहेको छ Bandipur Cable Car and the Tourism लिमिटेडले ल्याउन लागेको आइपिओको अपडेट। कम्पनी भने होटल सेक्टरको कम्पनी रहेको छ। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरू र आयोजनामा प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि आइपिओ सेयर निष्कासन गर्न लागेको। कम्पनीले जम्मा 5,29,400 किता सेयर आइपिओ सेयर निष्कासन गर्न लागेको हो। कम्पनीको सेयर प्राइस भने रुपिस 100 रुपियाँ रहेको छ अङ्कित मूल्य। र कम्पनीको केयर रेटिङको बारेमा भन्दाखेरि कम्पनीको केयर रेटिङ कम्पनीको आइपिओलाई केयर रेटिङ नेपालले भने एनपिबिबी रेटिङ प्रदान गरेको छ। अब यसमा कम्पनीको आइपिओ कहिलेदेखि निष्कासन हुन्छ भन्ने बारेमा भन्नुपर्दाखेरि कम्पनीको आइपिओ भने यही श्रावण 6 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीको आइपिओ भने श्रावण 6 देखि 9 सम्म खुला रहनेछ। अब पहिलो चरणमा भने कम्पनीले वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरू र आयोजनामा प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि आइपिओ निष्कासन गरिरहेको छ भने कम्पनीको दोस्रो चरणमा भने कम्पनीले सर्वसाधारणहरूका लागि पनि आइपिओ निष्कासन गर्नेछ। साथीहरू, यी थियो कम्पनीको आइपिओ बारे सम्पूर्ण अपडेटहरू। यदि तपाईँहरूलाई कुनै जिज्ञासा वा प्रतिक्रिया छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनका लागि धेरै धेरै धन्यवाद।